ल, डल्ले खोर्सानी। वाउ गाइस, डल्ले खोर्सानी चाहियो भने चाहिँ सम्पर्क गर्नुहोला। यहाँ डल्लेको साथसाथै यहाँ पहाडे काँक्रा पनि। हजुर। पानीमा मजाले पखालेर चाहिँ निकालेँ मैले। अब यसलाई चाहिँ मैले यहाँ यही पानीमा चाहिँ तेल लाएर मोल्छु। त्यस पछाडि यो ठुलो भाँडामै म चाहिँ बफाउँछु एकैचोटि। दिँदैछु मैले चाहिँ। अलिकति पानी। बाफ आएछ, अब चाहिँ उचाल्दा पनि हुन्छ होला। एकछिन बफ्यो। मैले चाहिँ यसलाई 10 मिनट जस्तो बफाएँ। अब चाहिँ म यसलाई चाहिँ उतार्दैछु। यता मात्रै एकैछिन।
अब कता?
घाम गइसकेको हुनाले चाहिँ मैले चाहिँ यत्तिकै एकछिन यसरी यसरी राखेर चाहिँ तैराउँछु।
कस्तो राम्रो टल्किँदैछ।
अनि भोलिको घाममा चाहिँ मजाले सुकाउने अब।
कस्तो राम्रो देखेको हेर्नु त। अकबरे खोर्से।
उडाउँदैन होला नि हावाले?
उडाउँदैन।
हावा आयो भने त उडाउला। अझै यो अरू। अहिले चाहिँ यो दुई घाम सुकाएपछि चाहिँ यतिको भएको छ। अझै धेरै घामले सुकाउनु पर्छ जस्तो छ।